कुमार भट्टराई, म यहाँ बर्बाद टिभीको रिपोर्टर र अब यहाँ म मोरङ जिल्लामा आएको छु। मोरङ जिल्लामा यहाँ प्रख्यात कट्टु ग्याङ भन्ने एउटा समूह रहेको छ, त्यससँग म इन्टरभ्यू लिन गइरहेको छु। ल आउनुहोस्। नमस्कार कट्टु ग्याङ।
नमस्कार नमस्कार, बस्नुहोस्।
नमस्कार। कट्टु ग्याङमा एउटा छोटा मालिक हुनुहुँदो रहेछ।
तपाईँ पनि आज कट्टु ग्याङको रिपोर्ट लिनलाई कट्टुमै आउनुहुन्छ।
कट्टु ग्याङको रिपोर्ट भएर म कट्टु ग्याङ कट्टुसँग आएको छु।
ल बसेर रिपोर्ट लिनुहोस्।
ल अब भन्नुहोस्, तपाईँहरू कसरी यहाँ कट्टु ग्याङको भेला भएको थियो? पहिले कसरी कट्टु ग्याङ सुरुमा जन्मेको थियो?
यो हाम्रो
हाम्रो कट्टु ग्याङ कसरी जन्मेको थियो भन्दाखेरि एकचोटि यो रबिन हाम्रो नुहाउँदै थियो, नुहाउँदाखेरि कट्टुमा पुरा नुहाइरहेको थियो होइन, नाङ्गै नुहाएको थियो। मैले कट्टुमा नुहान भने अनि कट्टुमा नुहा भन्दाखेरि कट्टु कट्टु भन्ने भयो। त्यसपछि यसको नामै कट्टु लाल छ क्या, अनि त्यही भएर लु अब हामी कट्टु ग्याङ बनाऊँ भनेर हामीले कट्टु ग्याङ बनाएको।
बस्नुहोस् न, आउनु बस्नुहोस् बस्नुहोस्।
हाम्रो उत्पत्ति चाहिँ त्यही नुहाउने कारणले नै भएको थियो, नाङ्गै नुहाएर।
नुहाउने कारण यो चाहिँ अलि रोचक कहानी जस्तो छ होइन, तर उहाँको अर्को कहानी हाँस उठ्ने छ होइन, तर उहाँको हजुरबा चाहिँ भिरबाट खस्दाखेरि कट्टुले बचाएको भएर पनि हामीले यो कट्टु ग्याङ राख्न बाध्यता भयो होइन, अनि बाध्यता भयो। अब त्यही कारणले हामीले कट्टु ग्याङ खोल्यौँ। यसरी कट्टुमा यो टी सर्टभित्र हालेर हामीले कट्टु ग्याङ स्थापना गरेको छौँ।
मेन उद्देश्य भनेको चाहिँ के हो बुझ्न पाइला?
अब मेन उद्देश्य चाहिँ अब हाम्रो के हो भने यो कट्टु ग्याङ भन्ने बित्तिकै एक किसिमको मान्छेको दिमागमा नेगेटिभ थट आउँछ, तर हाम्रो यो कट्टु ग्याङ चाहिँ त्यस्तो होइन। हामी चाहिँ कट्टुलाई प्रमोट गर्ने, अहिले मान्छेले पेन्ट लाउँछन्, जिन्सहरू बढिरहेछ होइन, हामी चाहिँ कट्टु कम्पनीसँग प्रमोट भएर होइन, हो कि भन्नु त
हजुर
हो
हो नि, हामी कट्टु कम्पनीलाई प्रमोट गरेर नाङ्गै हिँड्ने मान्छे त्यो सडक केटाकेटी हुन्छन् उहाँहरूलाई नि हामी चाहिँ ए रातो कट्टु छ यहाँ भनेको बुट्टे कट्टु, यो भनेको कस्तो यो अलिक मैला पनि छ, हजुरबाको कट्टु हो मेरो चाहिँ यो।
हजुर।
म चाहिँ हजुरबाको कट्टु मेनली लाएर हिँड्छु। मेरो चाहिँ अब अलिक सिलाउनु दिएको छु तन्नाको, अब त्यो आउँदै होला। त्यही हो हाम्रो
कट्टु पनि धेरै खालका हुन्छन्, तन्नाको हुन्छ, उता मम्मीको साडीको बनाउँदा नि भयो, जेको बनाउँदा नि भयो क्या, जे भए पनि कट्टु चाहिँ लाउनु पर्यो सबैले।
तन्ना सिरानीको खोलको हुन्छ, राम्रो हुन्छ। प्रमोट हाम्रो स्लोगन चाहिँ के हो भन्दाखेरि
हाम्रो मेन धारणा भनेको त्यो महँगा महँगा त्यो विकृति विलासी वस्तुहरू छोडेर सिम्पल कट्टु लाएर हिँड्ने हाम्रो मेन उद्देश्य
हामी पहिले पत्रिकाको कट्टु लाउँथ्यौँ, सुन्दा अचम्म लाग्छ त, हाँस पनि उठ्छ होइन, अलिकति हाँस उठ्छ, तर केही छैन, हाँस उठोस् मान्छेहरूलाई। तर हामी यो ग्याङको मेन स्लोगन भनेको चाहिँ कट्टु ग्याङ, प्रमोट कट्टु ग्याङ हो क्या। अनि त्यही हो धारणा चाहिँ। अब हाम्रो मेन फोकस चाहिँ त्यसैमा छ। अब स्ट्रिट चाइल्डहरूलाई हामीले कट्टु वितरण गरिरहेको छु मैले, अन्डरवेयरका साथसाथै कट्टु पनि हामी वितरण गर्दैछौँ होइन। हामीले गऱ्यौँ पनि दुई चार ठाउँ गरियो, इटरी यता इटरी सुनसरीमा त्यहाँ, अनि यता दमकतिर नि गरियो।
गरियो।
अब हाम्रो प्लान काठमाडौँमा छ। हामीले चाहिँ भनेको खाटा कम्पनीमा जाने, दलाल गर्ने, अनि दलाल गरेर कट्टु ल्याउने, अनि उहाँ लगेर दिने। अब आफ्नो घर पुँजी छैन, अब आफ्नो त
हाम्रो अब काठमाडौँ बसन्तपुरमा सबलाई कट्टु लाएर हिँडाउने एकचोटि हाम्रो लक्ष्य छ।
अब त्यस्तै हो,
त्यो कसैले पनि पेन्ट नलाओस् क्या, लामो लुगा सबले कट्टु।
अनि तपाईँहरूले अनि यो गर्मीका कारणले कट्टु लाउने गर्नुभएको थियो कि त्यत्तिकै हो कि यसको केही बुझ्न सकिन्छ कारण?
होइन यस्तो छ यसको, हामीले यो गर्मीले गर्दा होइन, हामीले सानैदेखि कट्टु लाएर हिँडेको। अब सानोमा चाहिँ कट्टु लाउनु पर्ने अरे, ठुलो हुँदा चाहिँ कट्टु लाउन लाज हुने अरे, त्यो धारणा होइन नि। कट्टु लाउँदैमा कोही सानो हुँदैन नि, सबैले कट्टु लाउँ।
हुँदैन। अनि हामीलाई गर्मी भएको होइन, हामी जाडोमा अस्ति मकालु हिमाल हामीलाई बोलाएको थियो, आरोहण गर्न त सकिएन होइन, कट्टुले भएन, दिएन त्यहाँको प्रशासनले होइन, तर हामीले कोसिस गरेको तर दिएन, पैसा खुवाउँदा नि दिएन।
जाडोमा नि हामी कट्टु लाएर हिँडिरहेको छौँ।
हामी घुम्न गएको थियौँ, मान्छेहरू हामीलाई हेर्छन्, छक्क पर्छन् क्या, कट्टुमा हुनुहुन्छ, हामीलाई जाडो भएको छैन क्या। हाम्रो यहाँदेखि तल छाला ऊ त भर्खर नयाँ हालेको होइन, मेरो ऊ भनेको चाहिँ अब नयाँ नयाँ हो, मेरो आफन्त पर्छ ऊ होइन, उसलाई पनि हामीले कट्टु ग्याङमा सामेल गरेको छौँ, उसलाई चाहिँ हेरेर आएको छौँ, सानो मान्छे, हामीले मेम्बर छौँ होइन। अब यसरी बढ्दैछ, तपाईँ पनि आउनुभएको छ कट्टु लाएरै होइन, अनि अब कट्टु लाएरै आउनु भएको छ, अब तपाईँ पनि हाम्रोमा छिर्नुहुन्छ होला होइन। नम्बर चाहिँ भनेको हाम्रो तपाईँलाई भरे हामी ब्याक स्क्रिनमा हाम्रो नम्बर दिन्छौँ होइन, अनि त्यहाँदेखि तपाईँ हाम्रो कन्ट्याक्ट गरेर लिस्टमा नाम टिपाउन सक्नुहुन्छ।
तपाईँहरूको यो कट्टु लगाउँदाखेरि फाइदा बेफाइदा चाहिँ के छन्?
फाइदाको कुरो गर्दाखेरि चाहिँ निकै फाइदा छ योले भनेको। अब सुन्दा हाँस उठ्छ होइन, अलिकति अब यो कस्तो भन्नु भने अर्कै तरिकाको छ क्या हाम्रो ग्याङ चाहिँ। अब कट्टुले गर्दाखेरि वायु प्रदूषणमा नि कन्ट्रोल हुन्छ होइन, त्यो डाइरेक्टली त हुँदैन होइन, अनडाइरेक्टली हुन्छ वायु प्रदूषणमा नि। किनभने कम्पनीलाई भनेको पेन्ट बनाउनलाई धेरै चाहिन्छ नि त केमिकल, तर कट्टु बनाउन थोरै लाग्यो, एउटा पेन्ट बनाउनमा तिनवटा कट्टु बनाऊ, त्यही कारण हामीलाई
अब यो फाइदाकै कुरा गर्ने हो भने त प्यान्ट लाएर हिँड्यो भने जुन हाम्रो खुट्टामा रौँ आउँछ त्यो रौँ आउन पाउँदैन र मच्छरले धेरै खान्छ। देख्न सक्नुहुन्छ तपाईँले, कट्टु लाउँदाखेरि रौँ आउँछ, मच्छरले खाँदैन।
हेर्नुहोस्,
अब प्यान्ट किन्दाखेरि धेरै महँगो पर्छ, त्यो विलासी वस्तुहरू किन युज गर्नु, कट्टु सस्तोमै हुन्छ, आफूलाई पनि त्यो एउटा प्यान्ट किन्नेले त 5-6वटा कट्टु आउँछ, फेरि फेरि लाउन नि सकियो। त्यो एउटै प्यान्ट लाएर हिँड्नुभन्दा त धेरै फाइदा छ।
अनि यसका बेफाइदाहरू चाहिँ
बेफाइदाहरू भनेको कट्टु लाउँदा मान्छेले अलि अब नराम्रो गीत ज्याउँछन्।
त्यो फाइदा भन्नुपर्दा चाहिँ नराम्रो सोच्छन्,
अब पार्टीमा कस्तो हुन्छ भने नि, पार्टीमा गएको छ एमाले जुन भए पनि पार्टीको एउटा सभा हलमा गएको छ, माथि कोट टाई तल कट्टु त
अलिकति सुहाएन।
सुहाउँदैन। त्यही पनि अब हामी चाहिँ प्रमोट, हामी दुई तिनवटा कार्यक्रममा गएको छौँ, कट्टु लाएर गएको छौँ। हामीलाई अतिथिमा बोलाएको छ, हामी कट्टुमै गयो, माथि कोट टाई तल कट्टु। प्रमोट त हामी त्यसरी गर्छौँ। बेफाइदा अलिअलि मान्छेले गीत ज्याउँछन्, अब त्यो गीत ज्याउने कुरो
लिडरले कट्टुको बारेमा केही भनिदिनुहुन्छ कि प्लिज?
कट्टु भनेको साह्रै राम्रो कुरा हो। हेर्नु, हामी सबैजना लगाएको छौँ कट्टु।
हजुर,
यहाँ दुईजना राम्रो कट्टु लगाएको छौँ, तर मेरो हेर्न सक्नुहुन्छ यहाँ फाटेको छ। मलाई लाजै लाग्दैन यी।
प्रमुख, हाम्रो प्रमुखले नि लाज लाग्दैन उहाँलाई।
कट्टु नयाँ होस् या पुरानो त्यसको कुनै मतलब हुँदैन।
उहाँ हाँस उठ्छ, मलाई पनि अहिले हाँस उठिरहेको छ, तपाईँ पनि मनमा नै हाँस उठ्थ्यो होला, हाँस उठ्छ, सबैलाई हाँस उठ्छ होइन। तर उहाँ यत्रो हाम्रो कट्टु ग्याङको प्रमुख भएर पनि उहाँ धेरै जिल्ला यही च्यात्तै कट्टुमा हिँडिसक्नु भयो, तर उहाँलाई बाल छैन क्या।
एकदम फन्नी कुरो भइरहेछ यहाँ।
उहाँको मेन उद्देश्य भनेको चाहिँ प्रमोट कट्टु ग्याङ हो क्या।
कट्टुलाई माथि उक्साउने, कट्टु लगाएर हिँड्ने, सबैलाई कट्टुका बारेमा ज्ञान दिने, यही कुरो हो। कट्टु ग्याङ तपाईँहरूले राम्रो उद्देश्य लिनुभएको रहेछ। तपाईँहरूको यो उद्देश्य राम्रो होस्, धेरै माथिसम्म जाओस्, धेरै शिखर चुरोस्। र तपाईँहरूले हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
धन्यवाद। अन्त्यमा हामी के भन्न चाहन्छौँ भने दर्शकबिनहरूलाई यो कट्टु ग्याङ भनेको मजाले बुझ्नुहोस् होइन, यो राम्रो कुरा हो। विलासी वस्तुहरू युज गर्नुभन्दा सस्तो राम्रो युज कुराहरू युज गर्नु धेरै राम्रो कुरा हो।
वातावरण पनि यसले एकदम स्वच्छ राख्छ मान्छेलाई पनि।
वातावरण पनि राम्रो हुन्छ, मच्छरले खाँदैन मेन कुरा भन्नुपर्दाखेरि।
मेन कुरा भनेको तलबाट एसी, यो भनेको चाहिँ एसी घरमा जडान गरिराख्नु पर्दैन, पङ्खा तलबाट लाएर कट्टु लाउनुहोस्, एकदम राम्रो।
फ्यानको एसीको आवश्यक पर्दैन।
त्योभन्दा पर्फेक्ट तरिका केही छैन होइन। अब तपाईँहरूलाई कट्टु ग्याङमा छिर्न मन लाग्यो, इच्छा भित्रैदेखि जागो, हामी त फोर्स गर्दिनौँ, भित्रैदेखि इच्छा जागो भने हाम्रो यो बर्बाद टिभी सो भन्ने उहाँको च्यानल छ, उहाँ तल गएर
सो च्यानलबाट तल कमेन्ट गर्नुहोला,
कमेन्टमा।
कमेन्टमा गएर म पनि भनेर हात यसो उठाएको एउटा इमोजी पठाइदिनुहोस् तपाईँहरूलाई, अनि त्यहाँबाट हामीले कन्ट्याक्ट गरेर अनि तपाईँहरूलाई हामी कट्टु ग्याङमा सामेल गर्छौँ।
इमोजी पठाइदिनु होला। हामी
तपाईँहरूको यति धेरै समय मलाई दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद प्रकट गर्दछु म।
हजुरहरूलाई पनि धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद, आइदिनु भयो हाम्रो सो, यो कट्टु ग्याङ प्रमोट गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हाम्रो धन्यवाद हजुरलाई पनि।
धन्यवाद।
नमस्कार।
तपाईँहरूलाई मैले कट्टु ग्याङका बारेमा जानकारी दिइसकेको छु। कट्टु ग्याङका बारेमा, कट्टु ग्याङमा तपाईँहरू छिर्न चाहनुहुन्छ भने त्यो कमेन्टमा म पनि छिर्न चाहन्छु भनेर त्यहाँ कमेन्ट गरिदिनु होला। ल लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस्त, धन्यवाद।